पूर्ण सरकारी स्वामित्व रहेको नेपाल औषधि लिमिटेडले 25 वर्षपछि नाफा आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षमा 10 करोडभन्दा बढी घाटामा रहेको सो संस्थाले गत आर्थिक वर्ष 2082-83 मा 3 करोड नाफा आर्जन गरेको हो। वर्षौंदेखि घाटामा रहेको सो संस्थाले कसरी नाफा आर्जन गर्यो त? संस्थाका महाप्रबन्धक कैलाश कुमार पनेरू।
नेपाल सरकारकै उत्पादन नेपाल सरकारलाई नकिनिदिँदाखेरि नै नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान धरापमा थियो। त्यसलाई हामीले स्ट्राटेजिकल्ली एकदमै G2Gमै फोकस गरेर नेपाल सरकारका खरिद निकायहरूमै बिक्री गर्नुपर्छ भनेर हामीले चाहिँ काठमाडौँ महानगरपालिकाबाट सुरु गरेका थियौँ। G2Gको MOU हामीले काठमाडौँ महानगरपालिकाबाट सुरु गऱ्यौँ र बिस्तारै प्रदेश आपूर्ति केन्द्र, सङ्घ र स्थानीय तहमा र सङ्घीय अस्पतालहरूमा पनि हामी प्रवेश गऱ्यौँ।
उहाँका अनुसार गत वर्ष विश्व स्वास्थ्य सङ्गठनको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस GMP मापदण्ड प्राप्त गरेपछि उत्पादन र बिक्री दुवै बढेको छ। उक्त संस्थाले विभिन्न 11 प्रकारका औषधि उत्पादन गरिरहेको छ। यसअघि सिटामोल, जीवनजल जस्ता सीमित औषधि मात्र उत्पादन गर्दै आएकोमा पछिल्लो समय उत्पादन विस्तारसँगै मागलाई प्राथमिकतामा राखेर बजार विस्तार गरिरहेको लिमिटेडले जनाएको छ।
हाम्रो चाहिँ एकदम मूल उद्देश्य भनेको नै आयात प्रतिस्थापन गर्ने हो। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको संस्थान भएकोले हामीले चाहिँ सरकारलाई आवश्यक पर्दाखेरि नेपाली नागरिक जस्तो डिजास्टरहरूमा कहिलेकाहीँ झाडा पखाला जस्तो कोभिडको, डेङ्गुको बेला नेपाल औषधिकै सिटामोल र नेपाल औषधिकै जगेडा भएको औषधिले काम गरेको र त्यो बेला चाहिँ आपूर्ति गर्न सहज भएको हुनाले पनि भोलिका दिनमा दुईटा किसिमले, एउटा चाहिँ नि नमुनाको रूपमा यो नेपाल औषधि लिमिटेडलाई औषधि चाहिँ कम्पनी यस्तो हुनुपर्छ है भन्ने किसिमको नमुना बनाउने र दोस्रो चाहिँ नि सरकारलाई आवश्यक पर्दाखेरि चाहिँ नि औषधिको अभाव हुन नदिन औषधिलाई प्रतिस्थापन गर्नको लागि हामीले चाहिँ यसलाई एउटा औषधि ब्याङ्कको रूपमा स्थापना गर्न खोजिरहेका छौँ।
कुनै समय प्राथमिकतामा नपरेको यस संस्थालाई हाल सरकारले प्राथमिकतामा राख्दै यसको क्षमता विस्तारमा जोड दिएको छ। सरकारको शासकीय सुधारका 100 बुँदे कार्यक्रममा पनि महत्त्वका साथ समेटिएको छ, जसमा 98 प्रकारका निशुल्क औषधि क्रमिक रूपमा 3 वर्षभित्र उत्पादन गर्ने लक्ष्य नेपाल औषधि लिमिटेडको।